हेलो, नमस्कार, नमस्ते। मेरो नाम हो नेत्र भण्डारी नजर। यहाँहरू नजर भण्डारी नेत्र युट्युब च्यानल हेरिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ। आज पनि आएको छु म यहाँहरूसँगै सहयात्रा गर्न, तपाईँहरूले नै पठाउनुभएका ती साहित्यिक रचनाहरूमाथि आवाज बिसाउन। आज पनि मेरो हातमा थुप्रै देउडा गीत प्राप्त भएका छन्। पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6 काचरी बास्कोट घर भई हाल महाराष्ट्र मुम्बईबाट कुमार भण्डारीजी लेख्नुहुन्छ। मिल्छ भने तपाईँको आवाजमा मैले केही देउडा गीत पठाएको छु, वाचन गरिदिनुहोला भन्नुभएको छ। म उहाँका देउडा गीत वाचन गर्ने कोसिस गर्नेछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ उनै कुमार भण्डारीजीले पठाउनुभएका देउडा वाचनतर्फ। देउडाको शीर्षक छ गाउँघरको झझल्को। कहाँ हुन्छ परानी मेरो, कहाँ प हुन्छ मरो, गाउँको माया लागिरहेछ अब कसोहरू, गाउँको माया लागिरहेछ अब कसोहरू। गाउँ छुट्यो साथीभाइ छुट्या, छुट्या इष्टमित्र, भेट कैल प हुन्छ मन पोल्लो भित्रैभित्र, भेट कैल प हुन्छ मन पोल्लो भित्रैभित्र। लेकका हिउँने गडा दुई हातले खन्ना, गाउँघरका साथीभाइ अचेल कसा भया हुन्ना। गाउँघरकी सम्झना आउनी धन्य माया जाल, गाउँ फर्की नजानसम्म जन लिए काल कठै कठ, गाउँ फर्की नजानसम्म जन लिए काल। दुईजना निगाला काटी आफै डोको बन्ना, खेत काटी अङ्गाला हाली मुडाइ हद्दै हुन्ना, खेत काटी अङ्गाला हाली मुडाइ गद्दै हुन्ना। महराको मह खाया हात भयो लतपति, भेट हुन्छ कि कब भनी मनफुल्ल भतभती, कठै कठ भेट हुन्छ कि कब भनी मनफुल्ल भतभती। कसो हरी बिर्स्यौँ अब एकै ठाउँ डुलेको, छिनछिनमै सम्झना आउनु आछि नभुलेको, छिनछिनमै सम्झना आउनु आछि नभुलेको। कहिल्यै कहिल्यै गोर्खी जान्थ्यौँ मेलखेतीका गडा, तु त्यही छुट्टी मै छुट्या कठै रानी चडा, कठै कठ तु त्यही छुट्टी मै छुट्या कठै रानी चडा। देश राजा गाली दिनु दुईजना सहेका, बेला बेला झल्को आउनु लेकमा गएका, बेला बेला झल्को आउनु लेकमा गएका। डाँडाको बल्खिल्या गडो बाँधेको नेट होला, डाँडाको बल्खिल्या गडो बाँधेको नेट होला। मरिग्या यत्तिकै भयो बाँच्या त भेट होला, मरिग्या यत्तिकै भयो बाँच्या त भेट होला। यसै गीत मार्फत सम्झनु पर्दा सर्वप्रथम त तपाईँलाई सम्झन चाहन्छु। त्यसै गरी मेरो दाई वीर भण्डारी, रतन भण्डारी, रमेश भण्डारी, दिनेश भण्डारी, भाइ प्रकाश भण्डारी, अङ्कल हेमचन्द्र अनि जसले पनि मलाई कुमार भण्डारी भनेर चिन्ने नचिन्ने सम्पूर्ण मेरा गाउँवासीलाई सम्झेको छु भन्दै अहिलेलाई ओझेल पर्न चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद कुमार भण्डारीजी, मिठा शब्दमा मेरो आवाज राख्ने अवसर दिनुभएकोमा। बाँकी लेखन कार्यमा अझै अझै राम्रो होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। बाँकी यहाँहरूलाई के कस्तो लाग्यो मेरो आवाजमा कुमार भण्डारीजीले पठाउनुभएका देउडा गीत वाचन जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म आवाजमा नेत्र भण्डारी सहित हाम्रो पुरै टिम अहिलेलाई ओझेल पर्न चाहन्छ। नमस्कार, शुभ दिन, शुभ पल, शुभ क्षण।